न त्यहाँ भौतिक आक्रमण भएको छ, न त्यहाँ कुनै पनि चिजको तपाईँको दबाब दिएको छ, न कुनै चिजको तपाईँको त्यहाँनिर चाहिँ तपाईँको आक्रोशमा आएर कुनै पनि संरचनाहरू फुटाइएको छ, के पनि गरिएको छैन भने तपाईँको यस्ता सिधा सादा जनताको छोराछोरीलाई थुन्दाखेरि किन थुनिस् भनेको उहाँहरूले के चाहिँ गर्नुभएको छ र उहाँहरू थुनामा पर्नुपर्ने त?
ए है,
मान्छे मारेर जनताको छोराछोरी भुटानी शरणार्थी जस्तो केसमा फसेर भुटानी शरणार्थी बनाएर लाँदा चाहिँ फस्नु नपर्ने, बम हानेर तपाईँको दुनियाँ ठाउँमा दुनियाँका छोराछोरीको सिन्दुर पोते मुस्ता चाहिँ तपाईँको केही नहुने।
केही नहुने, बाहिरै बसेर रमाइलो गर्न पाउने,
अनि जब एउटा नारा जुलुस लायो, युवा पुस्ताले मलाई चित्त बुझेन भने नारा जुलुस लायो भन्दै म थुन्ने, यस्तो पनि काहीँ व्यवस्था हुन्छ? व्यवस्थाको पराकाष्ठ यो उहाँहरूलाई यो व्यवस्थाले दिएको स्वतन्त्रताको पराकाष्ठ हो। स्वतन्त्रता बढी भइसकेपछि यो ब्यालेन्स हुन्छ क्या, कुनै चिजको पनि चेक एन्ड ब्यालेन्स हुन्छ। अब चेक एन्ड ब्यालेन्सको समय आएको,
उहाँहरूलाई छोड्नुहोस् भनेर तपाईँ पनि दबाब दिनुहुन्छ।
यो छोड्नु छैन, छोड्न पर्छ। छोडेन भने अब ठुलो एउटा मासले तपाईँको त्यो प्रहरी त्यो जुन ठाउँमा थुनिएको छ त्यो ठाउँमा तपाईँको हामी जस्ता पुस्ताहरू गएर घेर्न पर्छ।
त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ। उपस्थित हुनुहुन्छ। तपाईँहरू जति बोले पनि बोल्ने भनेर सुन्नु, के जति गर्ने गर्नुहोस्, जति कराउने पछि गराउनुहोस्, जति कराउने पछि गराउनुहोस्, लाज पनि छैन अथवा लाग्दैन बुजुर्गले।
यी विभिन्न प्रसिद्ध नाचहरू यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र।
यहाँलाई स्वागत छ म्याम।
धन्यवाद।
हजुर, जस्तो केही समय अगाडि मात्रै गौरा पर्वको अवसरमा टुँडिखेलमा हुँदै गर्दाखेरि केही युवाहरूले प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको विरुद्धमा नाराबाजी गरे। ती युवाहरूलाई यतिखेर धमाधम पक्राउ गरिरहेको अवस्था छ। कसरी हेर्नुहुन्छ म्याम यो घटनालाई?
अब तपाईँको बोल्न पाइने भन्ने संवैधानिक हक अधिकार छ, वाक स्वतन्त्रता भनेर हाम्रो संविधानमै उल्लेख छ होइन। यो तपाईँको वाक स्वतन्त्रतालाई नै तपाईँको कुण्ठित गर्न खोज्नु, हिजो एकतन्त्रीय शासन भनेको बेलामा राजाकै पालामा पनि यस्तो थिएन कि राजाकै विरुद्ध पनि नारा जुलुसहरू हुन्थ्यो, राणाकै विरुद्ध पनि नारा जुलुसहरू हुन्थ्यो। जुन कट्टर एउटा शासन भनेको भनिएका शासनको एउटा आरोप लगाएका व्यक्तिहरूले समेत यस्तो गर्नु हुँदैन थियो भने आज बोल्नका लागि जनताको छोरा जनता राष्ट्रपति हुने, जनताको छोरो कार्यकारी प्रमुख भएर बस्न पाउने, देशको प्रधानमन्त्री हुने, शासन व्यवस्था उसले चलाउने भनेका ठाउँमा चाहिँ तपाईँको उहाँहरूको चाहिँ तपाईँको विरुद्धमा अथवा नारा जुलुस हुनु, उहाँले गरेको काम प्रक्रिया मन नपरेर अबको युवा पुस्ता त लाटो छैन नि, त्यो युवा पुस्ताले चाहिँ तपाईँको भुलाउन खोजेको, उहाँहरूको जहिले पनि कार्यक्रम स्थलमा गएर त रिबन काट्ने र तपाईँको बत्ती बाल्ने बाहेक अरू कुनै पनि काम भएन, एकले अर्कालाई आलोचना गर्ने भन्ने भन्दा भएन भने त्यो युवा पुस्ताहरूको एउटा जमा तपाईँको अग्रसर भएर एग्रेसिभ, भोलिको कर्णधार त त्यही बालकहरू हुन्, तिनै आज जो आज तपाईँको आज समातिएका छन् उनीहरूले आज भोलि देशको गोरेटो, उहाँहरू त 100 वर्षको आयु त छैन जो जो टुँडिखेलमा हुनुहुन्छ। उहाँहरूले लगाउनु भएको यो तपाईँको नाराका कारणले गर्दाखेरि चाहिँ एउटा शान्तिपूर्ण भएन भनेर उहाँहरूलाई अर्को ठाउँमा जानुहोस् अथवा शान्तिपूर्ण भएन भनेर प्रहरीले के भन्छ समाउन सक्थ्यो। तर तपाईँको यसरी तपाईँको अहिले राख्ने तपाईँको अब के मुद्दा लगाएको छ होइन, त्यसरी मुद्दा लगाएर चाहिँ तपाईँको चाहिँ यसो गर्न थाल्यो भने एउटा कुरा मान्नुहोस्, कुनै पनि चिजलाई दमन गर्न खोजेपछि दमनको पराकाष्ठ कसरी हुन्छ बङ्गलादेशमा देख्नु भएको छ, अरू कुराहरूमा देख्नु भएको छ, हिजो युक्रेनमा देख्नु भएको छ होइन। त्यसको चाहिँ तपाईँको उदाहरण नेपालमा अब प्रस्तुत हुँदैछ। नेपालले चाहिँ यसलाई राम्ररी सोचेन र नेतृत्वहरूले राम्ररी सोच्नु भएन भने तपाईँहरूको लागि भोलिको भविष्य धेरै नै अन्धकार छ।
हजुर म्याम, यति बेला गौरा पर्वको अवसरमा त्यसरी नारा लगाउने युवाहरूलाई मात्रै नभएर नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएका आर्जु देउबा अहिले जो परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँको विरुद्धमा स्ट्याटस लेख्यो भनेर समेत हेर्नुहोस् त पक्राउ गरेर यति बेला कैलालीमा युवाहरूलाई राखिरहेका छन्। जसरी यसरी यो सरकार अलिकति सामन्तवादी संस्कारको सुरुवात गरे जस्तो लाग्दैन म्याम यो सरकारले?
अब उहाँहरूको विरुद्ध लेख्न नमिल्ने भनेर वाक स्वतन्त्रता बोल्न पाउने भनेर ल्याउने होइन।
त्यो त नैसर्गिक अधिकारको भित्रको कुरा हो नि सर अहिले यो लोकतन्त्रमा।
अब तपाईँको कसैको लागि कसैलाई लेख्न नपाउने भन्ने त हुँदैन। अनि त्यो लेख्यो भन्दैमा तपाईँको कोही मान्छे थुनामा पर्नुपर्ने, त्यो लेख्यो भन्दैमा कोही मान्छेलाई तपाईँको थुनामा हाल्नुपर्ने त तपाईँको के पनि छैन, त्यस्तो काम के पनि गरेको छैन। लेख्न नपाउने भन्ने त छैन नि त। तब सरकारले भुटानी शरणार्थीको विषयमा के गर्यो? हिजो त्यत्रो 2 दिन चल्यो, संसदमा हङ्गामा भयो, त्यत्रो दिन संसद अवरुद्ध भयो होइन। तपाईँको अरू विषयमा भुटानी शरणार्थी चाहिँ अरू एकपछि अर्को आएको विषयमा खै त सरकारले आफ्नो ध्यान दृष्टि दिएको, यो सरकार बनेपछि के काम गर्यो त? त्यो विषयमा तपाईँको जनताले नसोधे, जनताले नभने, भोटर्स जनता हो भने कसले उहाँहरूलाई त्यो रामराज्य त गर्न कसैले पनि दिँदैन नि। यो रामराज्य हामी सबैको रामराज्य हो नि त। उहाँहरूलाई भोट दियो, राजनीति गर्नुभयो, राजनीति एउटा राजको नीति होइन, राज्यलाई गर्ने नीति बनाउने एउटा ठाउँमा गएर पुग्नुभयो, त्यसको लागि भोट दियो, जनताहरूले त्यो ठाउँमा पुऱ्यायो। तर आज तिनै जनतालाई तपाईँको निमुखा बनाउने, तिनै जनतालाई गरिब बनाउने, तिनै जनतालाई बेच्ने, तिनै जनतालाई शासन तपाईँको अभद्र तरिकाले गर्ने हो भने तपाईँको हिजोको राणा शासन र आजको उहाँहरूको शासन चाहिँ के फरक भयो? केपी शर्मा ओलीको शासन, शेरबहादुर देउवाको शासन अनि प्रचण्डको मात्रै शासन हो त यो देश?
जति बेला पञ्चायती व्यवस्थामा जुन प्रकारको छुवाछुत भेदभाव जस्तो भयो हुन्थ्यो अहिले पनि त्यस्तै छ, त्योभन्दा बढी छ है म्याम?
त्योभन्दा बढी छ अहिले, त्योभन्दा बढी तपाईँलाई भनिदिन्छु। धनी एलाइट ग्रुपको हेर्नुहोस्, खाना पाना बिहानदेखि बेलुकासम्म होटल मोज मस्ती, उहाँहरूका श्रीमतीको जिन्दगानी हेर्नुहोस्, तपाईँ हाम्रो जिन्दगानी हेर्नुहोस्।
हाम्रा मान्छेहरू विदेश गयो भने रेमिटेन्सले बाँच्ने मात्रै हो हामी, अरू के छ भन्नुहोस् त? न कल कारखाना छ, न सब पढेर सर्टिफिकेट पढेर पैसा धुच्छ त्यति नै, स्कुलले कलेजले त्यति नै पैसा धुच्छ गार्जेनलाई, दुःख गरेर गार्जेनले विदेश पठाउँछन् आफ्नो छोराछोरी बाँच्नको लागि। अब बचाउन र बाँच्नको लागि नै नपाउने हो भने यो व्यवस्था के का लागि त? उहाँहरूको लागि मोज गर्नलाई एउटा भनौँ न एक दर्जनभन्दा बढी नेतालाई मोज गर्नको लागि मात्रै यो व्यवस्था हो त? होइन नि त। त्यो भएर यो अहिले गरेको यो जुन युवा तपाईँको टुडीखेलमा समातिएका युवालाई पनि तत्काल रिहा गर्नुपर्छ। सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ कति उहाँहरूप्रति वितृष्णा छ जनताहरूको, होइन? यो त बनाइएको होइन नि त, यो कुनै पनि मुद्दाहरू अथवा जनतालाई एड्रेस भएन भनेको मुद्दा त बनाइएको। उहाँहरूले काम गर्न नसकेपछि भोलि तपाईँले पनि ट्राइपड छोडेर हिँड्नुपर्छ, भोलि मैले पनि अन्तर्वार्ता दिँदा दिँदै हिँड्नुपर्छ। आज मैले अन्तर्वार्ता कडा रूपमा दिएँ भनेर मलाई भोलि समात्यो भने तपाईँ भोलिदेखि चाहिँ यो कामै बन्द गर्नुहुन्छ त, अन्तर्वार्तै लिन बन्द गर्नुहुन्छ त? चल्छ त त्यसरी तपाईँको व्यवसाय? चल्दैन नि। त्यो भएर तपाईँको के छ भने बोल्न पाउने अधिकारै तपाईँको नैसर्गिक अधिकारै बन्द गर्नु, त्यो चिजलाई नै चाबी लाउनु भनेको तपाईँको त्यो चाहिँ अब यो सरकार चाहिँ तपाईँको कुबाटोमा जाँदैछ, यो व्यवस्था कुबाटोमा जाँदैछ।
नैसर्गिक अधिकारको हनन गर्नु भएन, होइन म्याम?
त्यो भएर चाहिँ यो चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बोलेको अभिव्यक्ति त्यहाँ अलिकति अराजकतातिर लैजाने प्रकारको देखियो, जस्तो कि पख तिमीहरूले सिकेको संस्कार यही हो भन्ने प्रकारले, तिमीहरूलाई पख भन्ने प्रकारले जसरी उहाँले त्यहाँ अभिव्यक्त गर्नुभयो नि कुराहरू, के लाग्छ म्याम यस्तो बोल्न पाउँछ? एउटा सार्वजनिक कार्यक्रममा एउटा पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको एउटा पूर्व प्रधानमन्त्री जस्तो नेताले,
पख भन्ने कुरै छैन। पख त उहाँले आफ्नो छोराछोरीको सम्झेको उमेर सम्झेर उहाँले पख भन्नुभएको हो भने पनि केही समयपछि तपाईँ होइन सुन्नुहोस् न, भन्नुभएको हो भने पनि केही समयपछि त्यो आक्रोशित युवाहरूसँग त उहाँले बसेर छलफल गर्नुपर्थ्यो।
होइन त्यो त सार्वजनिक कार्यक्रम हो नि त म्याम, होइन?
उहाँहरू त अहिले सरकारमा हुनुहुन्छ होइन, प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँको नेपाली कङ्ग्रेसका सभापतिहरू त सरकारमा हुनुहुन्छ। नेपाली काङ्ग्रेस र एमालेको सरकार छ, दुई तिहाईको सरकार बनेको छ। हामी हुँदा पनि तपाईँको यस्तो मिलिजुली सरकार बन्थ्यो, जहिले पनि 138 पुऱ्याउन जोडिरहनु पर्थ्यो। हाम्रो त्यो दुई तिहाई सरकार हुँदा पनि जनता खुसी छैन भने कारण के हो? हामी सच्चिने हो कि बाटो सच्याउने हो कि हाम्रो भुल भयो कि आउनुहोस् के जानेनौँ हातेमालो गरौँ पो भन्नुपर्ने। परबाट स्टेजबाट पख भनेर तर्साएर तपाईँको हामीसँग हात हतियार छ, हामीसँग प्रहरी छ, हामीसँग सङ्गठन छ, हामीसँग कुनै के छ भनेर युवा पुस्तालाई तर्साएर अबको युवा पुस्ता भनेको त्यति लज्जा ओढेर बाँच्न सक्दैन क्या, जे गरेको पनि दमन सहन सक्दैन क्या। पढालेखा युवा पुस्ताहरू हुनुहुन्छ, जागिर खानुपर्छ, रोजीरोटी गर्नुपर्छ, कतिलाई परिवारको जिम्मेवारी छ, कतिजना मान्नुहुन्छ डिले म्यारिजमा छन्, किनभने तपाईँको भोलि श्रीमती ल्याएपछि बालबच्चा हुन्छ पाल्न सकिँदैन भन्ने कारण केही पनि कुराको तपाईँको सेक्युरिटी छैन।
हो
अनि त्यो युवा नबौलाए कुन युवा बौलाउँछ त भन्नुहोस् त? त्यो युवा नजागे कुन युवा जाग्छ भन्नुहोस् त? कुन दिन तपाईँको हेर्नुहोस्, हिजोको त्यो नेपाल बचाउनलाई पृथ्वीनारायण शाहको पालामा जुन तपाईँको नेपाल एकीकरण हुने बेलामा हात हतियार सहित बोकेर तपाईँको गाउँ गाउँ बस्ती बस्तीबाट मान्छे उठेको थियो नि, त्यसै गरी उठ्ने अवस्था आइसकेको छ। तपाईँ हामी देशको अवस्था हेऱ्यो भने ठप्प छ, कल कारखाना छैन। भोलि तपाईँहरू नै हेर्नुहोस् न, यो यत्रो मिडिया चलाइरहनुपर्छ, एड छैन।
हो
त्यो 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 व्यवसायीले पनि तपाईँहरूलाई एड दिनको लागि उसको पनि उसले गरेको व्यवसाय चल्नु पऱ्यो नि, उसको पनि धन्दा त चल्नु पऱ्यो नि।
हो।
केही पनि नचल्ने धन्दा चल्ने भनेको सिर्फ यहाँ त गोरख धन्दा बाहेक केही पनि नचल्ने। त्यो गोरख धन्दा पनि एक दर्जन नेताहरूको घर वरिपरि मात्रै चल्ने, किचन क्याबिनेट मात्रै चल्ने। त्यसरी त बाँच्न यो संसारमा हेर्नुहोस्, राति भएपछि बिहान हुन्छ, बिहान भएपछि राति हुन्छ। हिजो उहाँहरूले मोज मस्ती गर्नुभयो, अब आज युवा पुस्ताले हामी पढेका छौँ हामीले गर्नुपर्छ भनेर आउन खोज्ने युवा पुस्तालाई, अनि तपाईँको केही गर्छु भन्ने युवा पुस्तालाई चाहिँ तपाईँको पख भन्ने तर्साउने, लगेर तपाईँको घाँटी निमोट्न खोज्ने, प्रहरी लगाउने, तपाईँको दमन गर्ने गरेर यो कति दिन दमन हुन्छ र? राणा शासनमा पनि त दमन गरेको थियो होला, हजार मान्छे मर्ला, त्यसपछि सबै मार्न त सक्दैन नि त, सक्छ र? यसरी त समस्याको समाधान हुँदैन। यो कुबाटोतिर यो सरकार गइरहेछ।
हिजो मात्रै सदनमा निवर्तमान प्रधानमन्त्री प्रचण्डज्यूले भन्नुभयो यो सरकार चाहिँ बिचौलियाहरूले बनाएको सरकार हो, यो चाहिँ भ्रष्टाचारीहरूको संरक्षणको लागि बनाएको सरकार हो भनेर भन्नुभयो। के लाग्छ म्याम यो हो?
अब प्रचण्ड
जसरी युवाहरूले आक्रोशित भएर त्यहाँ सेरे चोर ओली चोर भन्ने प्रकारले नै उहाँहरूले त्यहाँ उहाँकै त्यही भिडियोलाई हामी साबर गर्दैछौँ, त्यसरी सेरे चोर ओली चोर देश छोड भनेर नाराबाजी गर्नुभयो, बालेन शाह आऊ भनेर भन्नुभयो।
होइन, प्रचण्ड तपाईँको परिवर्तकको एउटा कारक र सूचक पनि हो भने प्रचण्डले अहिलेसम्म बाहिर बस्नु भएको थिएन। प्रधानमन्त्री कतिचोटि हुनुभयो, कुर्सीमा बस्नुभयो होइन, माओवादी आज त्यो हालतमा पुर्याउनु भयो, कित्ता कित्तामा जानुपर्ने अवस्थामा पुर्याइदिनु भयो। माओवादी आज कित्ता कित्ताको राजनीतिमा पुग्यो, एक मुष्ट हुन सकेन। तर पनि अझै पनि केही समय छ पुष्पकमल दाहाल प्रचण्डलाई। अब बाँकी भनेको तपाईँले केही गर्नको लागि, यो मुहार फेर्नको लागि अब तपाईँको हातमा पनि छ। सुन्नुहोस्, प्रतिपक्षमा अब तपाईँ दह्रो उभिनुपर्छ र तपाईँ दह्रो उभिन सक्नु भएन भने तपाईँलाई पनि अहिले के आरोप छ भने तपाईँले यो भनिरहँदा जनताले तपाईँलाई पनि पत्याइरहेछन् त।
प्रतिपक्षीको सबैभन्दा ठुलो दल नै माओवादी छ अहिले।
किन माओवादी भएर तपाईँ अहिले त प्रतिपक्ष गतिलो छैन, अलिकति ठुलो दल भने 32 सिटको तपाईँ हुनुहुन्छ। त्यो भएर चाहिँ तपाईँले अब यतिखेर चाहिँ तपाईँले सम्पूर्ण गरेका आफ्ना पाप भए पनि, कुकर्म भए पनि, राम्रा भए पनि, नराम्रा भए पनि जनतालाई देखाउनका निम्ति तपाईँले यतिखेर दह्रो भएर उभिनु भएन।
मार्न र मर्न भनेर जसरी आन्दोलनमा मान्छेले भन्छ नि, त्यो तपाईँ सम्पूर्ण चिज गरेर होमिएर तपाईँ यो ठाउँसम्म आइपुग्नु भएको मान्छे तयारी हुन सक्नु भएन र तपाईँले यो चिजलाई खबरदारी गर्नु भएन भने देश अझ विकराल हुन्छ। यसको सम्पूर्ण दोष सबभन्दा बढी छिटो दोष चाहिँ तपाईँलाई लाग्छ, यसको बाछिटा तपाईँलाई लाग्छ, हामीले त गर्न खोजेकै थिएनौँ भनेर।
अहिले त प्रचण्डको पक्षमा जनलहर छ म्याम, के लाग्छ यहाँलाई?
होइन, अहिले जनलहर होइन, होइन जनलहर होइन, जनताले पनि के गरिरहेछन् भने वाच डगको रूपमा हेरिरहेछन् प्रचण्डलाई, होइन?
हो, जसरी यो सरकार छ नि,
तपाईँको वेट एन्ड सीमा हुन्छ।
योभन्दा अगाडिको सरकारले के अलिकति राम्रा काम गर्न खोजेको कारणले हो कि के लाग्छ?
होइन, सरकारसँग त कोही पनि खुसी छैनन्। हेर्नुहोस्, हिजो प्रचण्ड हुँदाको सरकार पनि उही थियो, त्यो कुर्सीमा गएपछि लो त्यो
होइन, केपी प्रचण्डको नेतृत्वमा सरकार रहँदाखेरि गृहमन्त्री रवि लामिछाने हुँदै गर्दाखेरि केही राम्रा कामहरू गरेका थिए भनेर जनताले भनिरहेको छ नि त म्याम। जस्तो 25वटा फाइलहरू खुले पछाडि त्यसलाई चाहिँ अगाडि बढाउने भइसके पछाडि रातारात पार्टीलाई पनि थाहा नदिकन अझ ओली र शेरबहादुर देउवा दुईजना मात्रै एउटा व्यापारीको घरमा गएर यो गठबन्धन गरेर सरकार बनाए भन्छन्।
अब यस्तो छ तपाईँको यो कुरामा चाहिँ प्रचण्डको जनलहर छ म भन्दिनँ। प्रचण्डको जनलहर भए 32 सिटमा खुम्चिनु न थियो, हिजो त्यत्रो ल्याउनु भएको मेजोरिटी ल्याउनु भएको पार्टी। एउटै कुरा के छ भने प्रचण्डले अब सोच्नु भएन भने उहाँले पछिल्लो समय राम्रो काम गरिरहनु भएको थियो। यहाँले भन्नुभएको चाहिँ गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, आफूलाई पनि अनुसन्धान छ भने अनुसन्धानमा मलाई मुछिनको लागि केही गाह्रो छैन, तपाईँहरूले मलाई डुब्ने मात्रै होइन हतकडी लाउनुहोस् भने खुलेआम च्यालेन्ज दिइरहनु भएको छ। यदि दोषी हुनुहुन्छ भने उहाँले त्यो च्यालेन्ज दिइसक्नु भएको छ। यदि प्रचण्ड पनि दोषी हुनुहुन्छ भने उहाँले पनि च्यालेन्ज दिइरहनु भएको छ। तर उहाँहरूले च्यालेन्ज दिइरहँदा चाहिँ दुईजना चुप लाएर बसेर मुसु मुसु हाँस्न त पाइएन नि त, ठुला दल त पाइयो त पाइएन नि। ठुला दलको हातमा पनि जिम्मेवारी आएर त्यो ठाउँमा पुगिसकेपछि युवा पङ्क्तिले एउटा तपाईँको नारा लाउँदा यत्रो गऱ्यो भने भोलि देश युवा पङ्क्तिको हातमा गयो भने उहाँहरू कसरी बस्नुहुन्छ त? हार्ट एट्याक हुन्छ त? त्यो होइन नि त।
हो,
तपाईँको त्यो भएर तपाईँको परिवर्तन भनिसकेपछि हरेक चिजको परिवर्तन चाहनुपर्छ क्या। उहाँको घरमा, उहाँ सुत्ने ओछ्यानमा, उहाँ चढ्ने गाडीमा, उहाँका परिवारलाई परिवर्तन भनेर, परिवर्तन भनेको देश परिवर्तन भने हो नि त। त्यो परिवर्तन गर्न सक्नुहुन्न, त्यो परिवर्तनको चेतना दिमागमा भएन भने त राजनीति भएन नि त। त्यो भएर अहिले प्रचण्डलाई पनि के छ भने ठुलो एउटा तपाईँको जस लिने बेला पनि छ, ठुलो एउटा अब्जस आउने बेला पनि छ। तपाईँ अब सरकारको खेलामा लाग्दिनँ भन्नुभएको छ, यो कुरा तपाईँले कमिटमेन्ट गरे अनुसारको पक्का गर्नुपर्छ। किनभने तपाईँले सदनमा उभिएर के भन्नुभएको छ, म अब सरकारको खिचातानीमा लाग्दिनँ, म सरकार बनाउनेमा अग्रसर हुँदिनँ भन्नुभएको छ। भने तपाईँले अब वाचडगको रूपमा प्रतिपक्षको दह्रो भूमिका खेलेर अहिलेको नेपाली काङ्ग्रेस र एमाले गरेको काम र हरकतलाई तपाईँले एक एक गल्ती औँलाएर त्यो ठाउँमा बस्दा मैले पनि यो गल्ती गरेको थिएँ भन्नुभयो भने भोलि तपाईँको पक्षमा जनलहर होइन, भोलि तपाईँ देशको तपाईँको मेजोरिटी पार्टी लिएर आउन सक्नुहुन्छ प्रचण्डलाई।
प्रचण्डज्यूलाई। हजुर म्याम, जति बेला यति बेला फेरि अब अलिकति काङ्ग्रेसभित्रै पनि फुट जस्तो देखिरहेको छ, जस्तो यता गगन थापा र शेखर कोइरालाहरूले महाधिवेशन गरौँ, अब के भन्छ शेरबहादुर देउबा चाहिँ 13औं 14औं पटक महाधिवेशनबाट पनि पार्टी सभापति भइसकेको र पार्टीका विधानअनुसार चाहिँ अब सभापति हुन नपाउने भन्ने प्रकारले अब चाहिँ महाधिवेशन गरौँ भनिरहनु भएको छ। के लाग्छ यो 4 वर्षभित्रै 4 वर्ष नपुगिने महाधिवेशन गर्ने सम्भव होला नहोला, सहमत होला नहोला शेरबहादुर देउबा, के लाग्छ म्याम? यति बेला काङ्ग्रेस दुईटा जस्तो देखिरहेको छौँ हामीले।
अब होइन, काङ्ग्रेसको खेमा दुईवटा होइन तिनटै देखिरहेछ त्यहाँ। हेर्नुहोस्, त्यहाँ त दुईवटा मात्रै नभन्नुहोस् न, त्यहाँ तिनवटा देखिरहेछ। युवाहरू एकतिर हुनुहुन्छ होइन, अरू एकतिर देखिरहनु भएको छ। त्यो त हरेक पार्टीको गुटबन्दीको राजनीति नेपालमा यो तपाईँको चोखो हुनै सक्न, नेपाली कङ्ग्रेसले भित्राएको राजनीति हो जस्तो गुटबन्दी चाहिँ फेरि।
ए अँ
अब तपाईँको एउटै कुरा के छ भने पार्टी सभापति बढी हुनुभयो भने त्यो भनेर मात्रै भएन, तपाईँहरूले त ठेगान लाउनु पऱ्यो भन्छु म त। तपाईँहरू डेमोक्रेटिक पार्टी भन्ने, अनुशासन पार्टी भन्ने, हिजो परिवर्तन हामीले गरे भन्ने, हरेक चिजको जस तपाईँहरू लिने, आफ्नो पार्टी नै परिवर्तन गर्न सक्नु भएन, आफ्नो पार्टी नै तपाईँको विशेष महाधिवेशन बोलाएर तपाईँको महाधिवेशन गर्न सक्ने स्थिति भएन, फेरि त्यही पात्र दोहोरिन पऱ्यो भने त तपाईँहरू त फेल हुनु, फेरि पार्टी सभापति नै दोहोरेर आउनुपर्ने भयो अथवा उहाँको अर्धाङ्गिनी
होइन, गगन थापाले अबको के भन्छ सभापति चाहिँ म र शेखर कोइरालालाई चाहिँ 84 भन्दा अगाडि नै प्रधानमन्त्री बनाउने भन्ने प्रकारको चालहरू चलिरहनु भएको देखिन्छ क्या त्यहाँ।
होइन। त्यो दाबी गर्न पाउनुभयो, त्यो उहाँले दाबी गर्न पनि पाउनुहुन्छ, महामन्त्री भइसक्नु भएको मान्छे हो, अभियसली पनि हुने चिजै अब पार्टी सभापति हो नि, त्यो त ठुलो कुरो भएन। तर भोलि त्यो भनिरहँदाखेरि त तपाईँको पत्याइदिनु पनि पर्ला नि त फेरि, होइन र? पत्याउनु त पर्ला, जनताले 4 नम्बर क्षेत्रमा भोट हाले जस्तो त नहोला। त्यो भएर तपाईँको के छ भने त्यो पार्टीभित्र त्यो पार्टीमा भइरहेका तपाईँको चाहिँ ज्यादती कहाँ हो, त्यो पार्टीले तपाईँको फेर्न लागेको के कारणले भन्दा अब हामीलाई पार्टी सभापति ठिक भएन भनेर तपाईँको त्यो दिमागमा त्यो चेतना आएर उहाँहरूले ठिक भएन भन्यो भने फेरि पार्टी सभापतिकै कोही परिवार दोहोरिनु भयो, पात्र चाहिँ अर्कै आयो तर त्यही पार्टी सभापतिकै परिवार दोहोरिनु भयो, पार्टी सभापतिको वरिपरिका व्यक्ति दोहोरिनु भयो भने त फेरि महाधिवेशनको अर्थ के होला त? त्यो भएर अझ तयारी, त्यो भएर अझ तयारी गर्नुपर्छ।
त्यही त महाधिवेशनमा त अब सभापति अहिलेका वर्तमान सभापति शेरबहादुर देउवालाई हटाउनको लागि चाहिँ उहाँहरूले महाधिवेशन गरौँ भनिरहनु भएको छ। खास त पार्टीको विधानअनुसार चाहिँ अब अवश्य
त्यो त त्यही त म भन्दैछु, त्यो सक्नु पर्यो नि त। फेरि भोलि उहाँहरूले सक्नु भएन, सुन्नु न, अझै महाधिवेशन गर्ने स्थिति भएन भने गगन थापाले दाबी गर्नुभयो म हुन्छु भनेर, त्यो पाउनुहुन्छ उहाँले, नैसर्गिक अधिकार हो। भोलि हुन सक्ने स्थिति भएन, फेरि पार्टी सभापतिकै परिवारको कोही आउने भयो, पार्टी सभापतिकै वरिपरिको किचन क्याबिनेट कोही आउने भयो, उहाँकै तपाईँको गुटका मान्छे कोही आउने भयो भने फेरि गरेको अर्थ के भयो त भन्ने कुरा मेरो चाहिँ क्या। त्यो भएर यो अर्कालाई चाहिँ तपाईँहरूले चाहिँ दिमागमा राख्नु पर्यो होइन। तपाईँहरूले साँच्चै पार्टी सभापतिले बढी गर्नुभएको छ, पार्टी सभापति अब बढी पनि हुनुभयो, अब चेन्ज पनि चाहिन्छ, चेन्ज चाहिन्छ नि हरेक चिजमा भनेदेखि। किनभने अहिले तपाईँको नेपाली राजनीतिमा के छ भने एउटा व्यक्तिले मात्रै हाबी भइरहेको छ। हेर्नुहोस्, माओवादीमा यत्रो वर्षसम्म कोही पनि तपाईँको अध्यक्ष नबने, उहाँ मात्रै सधैँ एकलौटी अध्यक्ष। यहाँ त के भयो त, राजाको छोरा जन्मिने बित्तिकै राजा हुन्थ्यो भनेर हटाइएको हो नि त, जन्मिँदै ऊ राजा हुन्थ्यो भनेर हटाएको छ। उहाँहरू त झन् 20औँ वर्ष, 30औँ वर्ष, 80 वर्ष, 90 वर्ष कुनै पनि कुरालाई हदबन्दी उमेरबन्दी के पनि छैन, उहाँहरूलाई एजुकेसन के पनि लागु हुँदैन भने उहाँहरू चाहिँ त्यही त हो नि, राजाको छोरालाई चाहिँ राजा हटाउनु पर्ने, उहाँहरूलाई चाहिँ पार्टीबाट हटाउनु पर्ने को हो त?
हो।
उहाँहरू पार्टीको ज्वाइँ त होइन तपाईँको, त्यसरी सधैँभरि सम्मान गरेर राखिराख्नु। समयमा काम गर्न सकेपछि हटाउनुपर्छ। त्यहाँ पार्टी सभापति शेरबहादुर मात्र होइन, माओवादीमा पनि तपाईँको लिएर आउनुपर्छ, सभा गर्नुपर्छ, प्रचण्ड पनि हट्नुपर्छ, नेकपा एमाले भित्र पनि हट्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा नि भोलि सभापति हट्नुपर्छ। एक कार्यकाल हेर्नु अर्को कार्यकाल हेर्छु भन्दा भन्दै बिग्रिएको छ है यो देशमा।
ए
तपाईँको हरेक पार्टीमा राप्रपामा पनि लेनदेन हट्नुपर्छ। भोलि समय आएपछि जनताले के अरे त्यहीँभित्रको चाहिँ तपाईँको कार्यकर्ता र सक्षम व्यक्तिले नदिएर नै तपाईँको गलत भयो।
सक्षम व्यक्तिलाई दिनु पर्यो होइन, 1-2 वर्ष।
तपाईँको ड्राइभर गतिलो छैन भने त चढ्दैन नि मान्छे गाडी।
तर यति बेला म्यामले यो गगन थापा यहाँले भनिहाल्नुभयो, गगन थापाले धान्न सक्ला नसक्ला भनेर भन्नुभयो, तर यति बेला जन नागरिकहरू पनि गगन थापाको विरुद्धमा खनिरहेका छन्। जस्तो कि केही समय अगाडि मात्रै अब सहकारी प्रकरणमा नाम मुछिएका रासोपाका सभापति रवि लामिछाने विरुद्ध चाहिँ जुन प्रकारले उहाँ अहिले भ्रष्टाचारी, उहाँलाई चाहिँ भ्रष्टाचार गरेको हो, नक्कली भुटान ए के भन्छ सहकारी प्रकरणमा चाहिँ उहाँ विरुद्धको प्रमाणहरू जुटाउनका लागि जोडतोडले लागिरहेका छन्। उहाँलाई चाहिँ दोषी देखाउनका लागि जोडतोडले यति बेला महामन्त्री गगन थापा लागिरहेका छन् काङ्ग्रेसका। के लाग्छ यहाँलाई?
होइन, देखाउनलाई देखाउँछु भनेर त हुँदैन। हेर्नुहोस्, अहिलेको दुनियाँ छल होइन, सुन्नु न, यो भनेको यो काङ्ग्रेसले पनि के नाटक गर्यो भने अहिलेदेखि होइन प्रमाण ल्याउँछु भनेको, 7 महिना भयो चिच्याएको, प्रमाण ल्याउँछु, कारवाही गर्छु, फेरि सदनै बन्द गर्नुभएको हो क्यारे, फेरि त्यो सभापतिले मिलेर सदन खोलिदिनु भएको हो क्यारे, होइन?
होइन, उहाँले त प्रमाण ल्याउँछु भन्नुभयो, तर ल्याउनु भएको छैन अहिलेसम्म पनि।
यो सबै कुरा हामीले देखाएको छौँ नि त नाटक
रवि लामिछानेले त भन्नुभयो त 106 दिन भइसक्यो भनेर अस्ति नै भन्नुभएको, आज त 10 दिन भइसक्यो, 110 दिन भइसक्यो, प्रमाण ल्याउने भए ल्याउनुहोस्, म पनि यो प्रकरणबाट मुक्त हुन चाहन्छु भनेर भन्नुभयो त।
हो। त्यही भएर होइन, तपाईँलाई म त्यही भन्दैछु नि, यो भनेको भने राजनीति गर्ने तपाईँको एउटा एउटा स्किम दिनु पर्यो नि त, के भनेर राजनीति गर्ने त?
तर गगन थापाले खोइ त ल्याउन सक्नु भएको प्रमाणहरू?
एउटा स्किम निकाले हो क्या यो स्किम मात्रै हो तपाईँको ल्याउन सक्ने।
ए स्किम मात्र हो यो, देशप्रतिको चिन्ता, सहकारी प्रतिको चिन्ता होइन यो।
सुन्नु न, होइन होइन, यो जनताप्रतिको चिन्ता पनि होइन, यो तपाईँको अरू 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 एजेन्डा फेल भइसकेपछि नयाँ स्किम हो। अब नयाँ स्किम के भने अब तपाईँको सहकारीमा मसँग प्रमाणसम्म प्रमाण ल्याइदिन्छु भन्ने, भुटानी शरणार्थीको प्रमाणसम्म ल्याइदिन्छु भन्ने, अर्कोले गिरिबन्धुको छ भन्ने। हिजो संसदमा देख्नुभयो त्यत्रो हङ्गामा, तपाईँको माओवादीलाई तपाईँको योगेश भट्टराईले चाहिँ आरोप लगाउनु भयो पार्टीको तपाईँको कारणहरूले गर्दाखेरि चाहिँ सब स्टेसन र यो चिज तपाईँहरूले बम हानेर पड्काउनु भयो, त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई आज अन्धकारमा बस्न बाध्य पार्नु भएको तपाईँहरू भनेर तपाईँको संसदमा हङ्गा गर्नुभयो।
हो।
माओवादी पार्टीहरूको सांसदहरू उठेर तपाईँको रोस्ट्रम घेराउ गर्न खोज्नुभयो। यसो गर्दा गर्दा यो द्वन्द्व हामीले त के गर्न पठाएछौँ उहाँहरूलाई भने भेडा बाख्रा जस्तो गरी लडाइँ गर्नको लागि पशु सरको लडाइँ भइरहेको छ क्या संसद भवन। संसद भवन भनेको सुन्नु न, संसद भवन भनेको उहाँहरूको पुस्ता मात्रै होइन कि भोलि हाम्रो पुस्ता पनि पुग्नुपर्छ के, त्यहाँ त इज्जत त राखिदिनुहोस्।
जनताको विषयमा चासो छैन उहाँहरूलाई।
यहाँ तपाईँहरूको लडेको मात्रै हेर्दैन क्या, दुनियाँले हाम्रो संसद हेरिरहेछ। ए बाबा, यति पनि तपाईँहरूले कुरा बुझिदिनु भएन, संसदमा मर्यादा
संसदभित्रको मर्यादा संस्कार बिगार्दैछन् होइन?
पनि बिगारिदिनु भयो भने भोलि के गर्ने? भोलिको अब युवा पुस्ता भोलि त्यहाँ संसदभित्र छिर्यो भने काटाकाट गरेर बस्ने त। बौद्धिक लडाइँ पनि एउटा तरिकाले गर्नुपर्छ क्या, बौद्धिक लडाइँ गर्नुपर्छ तर तरिकाले गर्नुपर्छ। त्यो भएर चाहिँ तपाईँको के छ भने एकले अर्कालाई आरोप लगाएर मात्रै तपाईँको संसद भवनमा जनता झुक्याइराखेको हो। राजनीतिक दलहरू प्राय प्राय याद गर्नुहोस्, अहिलेको राजनीतिक दलहरू स्किम दिनुभएको यो, मैले यसो गरेँ, उसले यसो गर्यो, उसले यसो गर्यो, गर्दा गर्दै भएन भने अब तपाईँको चुनावमा जाँदा यो साल हाम्रो लडाइँ गरेर गयो, अब दिनुहोस् भोट भन्ने जनता झुक्याउनु हाल्ने अनि झुक्याउनु हो, खाउँ बाले हो।
जनताको नजरमा छारो हाल्ने तर भित्र चाहिँ उनीहरू आफै मिल्ने, काले काले मिलेर भाले खाइरहेको अवस्था।
त्यो भएर हामीले बुझ्नुपर्छ, सहकारीमा दोषी हुनुहुन्छ भने रवि लामिछाने आफैले खुलेआम एकचोटि नै 10 चोटि बोलाएको सुनेको छु मैले, संसद भवनमा 3-4 चोटि, बाहिर त मिडियामा 100 बार छ भने गगन कुमार थापाले तपाईँको जस्ताको जस्तै को र रवि लामिछाने समाउने आधारसहित दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
म्याम, यति बेला रासोपाका महामन्त्री मुकुल ढकाल अब रासोपामा उहाँको लागि सधैँको लागि ढोका बन्द भएको अवस्था छ। साधारण सदस्य पनि नरहने गरी उहाँ त्यहाँबाट निष्कासन हुनुभयो। के लाग्छ यो पार्टीले गरेको यो निर्णय ठिक थियो या गलत?
मैले भने नि सुन्नु न, यो हरेक पार्टीमा चलाएको छ कि तपाईँ सभापति विरुद्धमा लाग्नुभयो, ती पनि ठुलो गुटबन्दी छ, तपाईँलाई तीभित्र कोत पर्व छ क्या पार्टीभित्र, बुझ्नुभयो?
रासोपाले गरेको निर्णय?
कोत पर्व भनेको त्यतिखेर मान्छे मारिन्थ्यो, अहिले तपाईँको चाहिँ डिप्रेसन बनाएर मान्छे फ्रस्ट्रेसन बनाएर त्यो पार्टी छोड्न पनि बाध्य, अथवा तपाईँको देशै छोड्न पनि बाध्य, अथवा त्यो पेसा छोडेर कुनै पेसामा लाग्नु पनि बाध्य, कुन जुनसुकै ठाउँमा यो तपाईँको गुटबन्दी छ क्या नेपालको राजनीतिमा कोत पर्व सुरु भएको छ। विरुद्धमा कोही कसैको लाग्यो भने त्यो मान्छे त्यहाँ बस्ने खैरत छैन कि उसले युनिट, आफ्नो युनिट राम्रो हुनु पर्यो कि युनिटी राम्रो हुनु पर्यो, त्यो युनिट पनि छैन युनिटी पनि छैन भने ऊ बाध्य भएर निस्किन्छ नि। एक्लै एउटा व्यक्तिले त के गर्न सक्छ र?
होइन र? एउटा व्यक्ति त के
भनेपछि मुकुल यो रासोपाले गरेको गलत निर्णय हो मुकुललाई निकाल्नु?
यो गलत हो, सच्चिन दिन पर्थ्यो, यो चाहिँ गलत हो, सच्चिन दिन पर्थ्यो।
होइन, उहाँले गरेका केही जो जसरी उहाँले प्रतिवेदन तयार पारेर ल्याउनु भयो, पार्टीभित्र सल्लाह नभइकन मिडियामा छताछुल्ल पार्नुभयो नि नकारात्मक शैलीमा, यो गलत थिएन र रासोपाको लागि?
होइन होइन, यो उहाँलाई नि उसले जे गर्यो आफूले त्यही गर्ने होइन। कुकुरले त टोक्छ नि, तर हामीले पनि कुकुर गरेर टोक्दैनौँ नि।
होइन, उहाँलाई सुध्रिने चान्स पनि दिनुभयो नि त उहाँहरूले।
होइन सुन्नु न, कुकुरले त टोक्छ नि, तर हामी गरेर त कुकुर टोक्दैनौँ नि, हामी त मानव हो नि त। अब तपाईँको के छ भने मुकुल ढकाल के कारणले रिसाउनु भयो, पार्टीले बुझ्नु पर्थ्यो। यो तपाईँको पराकाष्ठ भएको छैन नि यत्तिकै, यो त सहँदा सहँदा भएपछि तपाईँको त्यो त पिल्लरै फुटेको जस्तो हो क्या, एउटा बाँध फुटे जस्तो। अब मुकुल ढकालले के गर्नुभयो, घरको झगडा हो, घरभित्र मिलाउनु पर्थ्यो। म चाहिँ त्यो भन्छु, घरको झगडा हो, घरभित्र मिलाउनु पर्थ्यो। पार्टी सभापति के कुरामा सच्चिनु भएन, उहाँले आरोप लगाउनु भएको छ, किन तपाईँ सच्चिनु भएन भने त्यत्रो ठुलो मिटिङमा भन्नु पर्थ्यो होइन। अघि पछि उहाँको त राम्रो सम्बन्ध थियो पार्टी सभापतिसँग, त्यो सभापतिलाई झकाइरहनु पर्थ्यो।
होइन, उहाँ त कसरी रासोपाभित्रको मिटिङमा बोलाउँदाखेरि त पार्टीको मिटिङमा बोलाउँदाखेरि मुखमा टेप टाँदेर बसिदिनु भयो नि त।
अब उहाँ के देख्नुभयो होइन, उहाँ के त्यही त, उहाँ के देखिनु भयो, नियोजित रूपमा चाहिँ पार्टी सक्नलाई, नियोजित रूपमा चाहिँ पार्टी सभापतिसँग, नियोजित रूपमा चाहिँ त्यो पार्टी सिद्ध्याउनलाई लागे जस्तो देखियो क्या। त्यो चाहिँ तपाईँले उहाँले गर्न नखोजे पनि इन्टेन्सन त्यस्तै देखियो क्या।
हजुर,
त्यो भइसकेपछि चाहिँ मुकुल ढकाललाई वाह भन्ने मान्छे नभएको होइन। उहाँले यो कुरा गर्दा गर्दै पार्टीभित्र छलफल
तर उहाँले लिएका प्रतिवेदन जुन पार्टीको हितमै थियो नि, पार्टीको हितमा होइन, उहाँले ल्याउनु भएको प्रतिवेदनहरू त
हो होइन, उहाँले यो छलफल के हुन्छ भने नि, तपाईँको ल्यान्डिङ कसरी गर्ने भन्ने हुन्छ क्या। ल्यान्डिङ गर्न जानेन भने प्लेन तपाईँको आगलागी हुन्छ, दुर्घटना हुन्छ।
हो,
तपाईँको अफ गर्ने बेलामा, तपाईँको माथि टेक अफ गर्ने बेलामा पनि तपाईँको उडाउन राम्रोसँग भएन अथवा कुनै पनि प्रब्लम आयो भने तपाईँको जहाज खराब देखिन्छ। अब यो कुरामा चाहिँ के भइदियो भने यो दुइटै कुरा मिश्रण गरेर उहाँले त्यो मिलाउन नसक्नु र रवि लामिछाने पार्टी सभापतिले त्यसको ट्याली गर्न नसक्नु चाहिँ तपाईँको ठुलो दुर्घटना भयो नि त। जेसुकै होस् अरू राजनीतिक पार्टीभन्दा उहाँहरू पनि के फरक देखिनु भयो त?
फरक त देखिनु भएन है।
आखिर पार्टी सभापतिसँगै रिसाएर तपाईँको 1-1.5 वर्ष 2 वर्षमा पार्टीबाट बाहिर निक्लिनु पर्ने महामन्त्री जस्तो पोस्टको मान्छे भनेको त तपाईँको नेपाली कङ्ग्रेसको लडाइँ र यो लडाइँ कम देखियो त? देखिएन नि त। महामन्त्री द्वयहरू उहाँ पनि तपाईँको चाहिँ सभापति र भाउजूसँग रिसाइरहनु भएको छ, राष्ट्रिय भाउजू भनेर होइन, अहिलेको परराष्ट्र मन्त्रीसँग रिसाइरहनु भएको छ भने यहाँ पनि तपाईँको एउटै देखियो।
हो
त्यही भएर यो पार्टीहरूमा सबैको रोगै त्यही छ, त्यो रोगलाई चाहिँ हटाउनु पर्छ। यो हटाउनलाई के गर्नुपर्छ भन्दा एक तपाईँको एक लेयर दुई लेयरसम्म नबढाइकन हट्दैन र यो रोग जस्ताको तस्तै रहन्छ।
है। म्याम, यति बेला यो प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अहिले अब महिलालाई हामी प्रधानमन्त्री बनाउँछौँ भनेर जुन प्रकारले भनिरहनु भएको छ, उहाँले अब विशेषतः आर्जु देउबा, डाक्टर आर्जु देउबालाई पनि सङ्केत गर्नुभएको होला जस्तो पनि देखिन्छ। के लाग्छ म्याम, यो समानुपातिकबाट आएका सांसद यसरी प्रधानमन्त्री बन्न पाउने संविधानमा छ कि प्रत्यक्ष जितेर आउनुपर्छ?
होइन, समानुपातिकबाट त भन्न पाउनुहुन्न, तर अब भोलि उहाँहरूले चाहनुभयो भने ऐनै छिपाइदिन सक्नुहुन्छ, 2/3 छ सरकार होइन र। भोलि चाहनुभयो भने संविधानै फेरि पनि तपाईँको टेबल गरेर यो चिज चाहिँ चेन्ज गरौँ भन्न सक्नुहुन्छ। संविधानै उहाँले जतिखेर मन लाग्छ त्यतिखेर राख्ने, जतिखेर मन लाग्दैन त्यतिखेर बन्द गर्ने जस्तो छ।
होइन, यो देश बिगार्नका लागि संविधान परिवर्तन गर्छौँ, नियम कानुन परिवर्तन गर्छौँ भन्दाखेरि त फेरि जनता नमान्ला नि त, नागरिकहरू नमान्ला नि त।
होइन, यहाँ जनता नमानेर केही कुरो छैन। त्यहाँभित्र संसद भवनभित्र लडाइँ भनौँ भने त्यो कुरो सबै मानिन्छ, पुलिस लगाएर आर्मी लगाएर त्यो नियम बनाइन्छ। तपाईँको के छ भने जनतालाई भएको संविधानै होइन नि त्यो, उहाँहरूको लागि बनेको संविधान हो।
ए
त्यो भएर वाक स्वतन्त्र भनेको हाम्रो लागि होइन, हेर्नुहोस् उहाँहरूको लागि, उहाँ संसद भवनमा बाज्नको लागि, बाजाबाज गर्नको लागि वाक स्वतन्त्रता भनिएको। त्यो जनताको लागि भए टुडी खेलमा त्यति आवाज लायो भनेर, नारा लायो भनेर थुनिन्थ्यो त?
हेर्नुहोस् त, त्यहाँ कुनै भौतिक क्षति भएको अवस्था पनि होइन।
नारा लाउन नपाउने छ त? तपाईँको 46 सालपछि बौद्ध लायो बोल्न पाइन्छ भने त खुलेआम तपाईँको ऐश्वर्य चोर देश छोड, खुलेआम तपाईँको राजा वीरेन्द्र देश छोड भन्थे, खुलेआम तपाईँको राजा ज्ञानेन्द्र मूर्ति चोर भन्थे। अनि तपाईँको उहाँहरूको विरुद्धमा चाहिँ तपाईँको नारै लाउन नपाउने, उहाँहरूको विरुद्धमा बोल्नै नपाउने, तपाईँको यहाँ सिओ नै लगाइदिने अथवा तपाईँको मान्छे नै लगाइदिने, मान्छे लगाएर तपाईँको त्यसलाई बोली नै बन्द गराइदिने। त्यो भन्यो भने कोत पर्व सुरु भएको छ नेपाली राजनीतिमा। यो कोत पर्व कति दिनसम्म चल्छ, हामीले कति दिनसम्म यस्तो नाटक हेर्ने, तपाईँ हामीले बुझ्ने दिन आउँदैछ। यो बुझ्दासम्म हामीलाई ढिला हुन्छ कि भन्ने मात्रै हो कि
हजुर म्याम, अब हामी अन्तिममा पनि छौँ। अन्तिममा यही यहाँले भनिहाल्नुभयो, यही गौरा पर्वको अवसरमा जसरी युवाहरू पक्राउ परे, यहाँ तपाईँहरूले जस्ता धेरैजनाले चाहिँ उहाँहरू छुट्नुपर्छ भनेर दबाब दिइरहनु भएको छ। किन छुट्नुपर्छ म्याम? यहाँहरूको के किन छुट्नुपर्छ? उहाँ हुन त त्यहाँ एक प्रकारले के भन्छ, राष्ट्रको निम्ति कुनै पनि अहित हुने प्रकारको काम पनि गर्नुभएको थिएन, भौतिक क्षति भएको पनि होइन, उहाँले नाराबाजी मात्रै गर्दाखेरि पक्रिनु भएको त हो, तर तपाईँहरू किन छुट्नुपर्छ भनेर दबाब दिनुहुन्छ?
होइन उहाँहरूले होइन। अब राणाहरूले जनताको छोराछोरी पढ्न किन पठाउँदैन थियो थाहा छ? बाठा हुन्छन् भनेर थाहा छ यहाँहरूलाई, हामीले पढेको हो नि त हिजो इतिहासमा। राणाहरूले जनताको छोराछोरीलाई स्कुल किन बन्द हुन्थ्यो, बल्ल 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 दरबार हाई स्कुल बनेको छ, किन भन्दा त्यो। अब जनताको छोराछोरी यो अहिले यो नारा लाग्नु भनेको भोलि जुत्ता खानु हो भन्ने नेताहरूले बुझ्नुभएको छ। न त्यहाँ भौतिक आक्रमण भएको छ, न त्यहाँ कुनै पनि चिजको तपाईँको दबाब दिएको छ, न कुनै चिजको तपाईँको त्यहाँनिर चाहिँ तपाईँको आक्रोशमा आएर कुनै पनि संरचनाहरू फुटाइएको छ, के पनि गरिएको छैन भने तपाईँको यस्ता सिधा सादा जनताको छोराछोरीलाई थुन्दाखेरि किन थुनिस् भनेको उहाँहरूले के चाहिँ गर्नुभएको छ र उहाँहरू थुनामा पर्नुपर्ने त?
ए है,
मान्छे मारेर जनताको छोराछोरी भुटानी शरणार्थी जस्तो केसमा फसेर भुटानी शरणार्थी बनाएर लाँदा चाहिँ फस्नु नपर्ने, बम हानेर तपाईँको दुनियाँ ठाउँमा दुनियाँका छोराछोरीको सिन्दुर पोते मुस्ता चाहिँ तपाईँको केही नहुने।
केही नहुने, बाहिरै बसेर रमाइलो गर्न पाउने।
अनि जब एउटा नारा जुलुस लायो, युवा पुस्ताले मलाई चित्त बुझेन भने नारा जुलुस लायो भन्दै म थुन्ने, यस्तो पनि काहीँ व्यवस्था हुन्छ। व्यवस्थाको पराकाष्ठ यो उहाँहरूलाई यो व्यवस्थाले दिएको स्वतन्त्रताको पराकाष्ठ हो। स्वतन्त्रता बढी भइसकेपछि यो ब्यालेन्स हुन्छ क्या, कुनै चिजको पनि चेक एन्ड ब्यालेन्स हुन्छ। अब चेक एन्ड ब्यालेन्सको समय आएको,
उहाँहरूलाई छोड्नुहोस् भनेर तपाईँ पनि दबाब दिनुहुन्छ।
यो छोड्नु छैन, छोड्न पर्छ। छोडेन भने अब ठुलो एउटा मासले तपाईँको त्यो प्रहरी त्यो जुन ठाउँमा थुनिएको छ त्यो ठाउँमा तपाईँको हामी जस्ता पुस्ताहरू गएर घेर्न पर्छ।
हस् त म्याम, समयको लागि धन्यवाद तपाईँलाई।
यहाँहरूले पनि यो विचार राख्न दिनुभयो। आउँदै गरेको 30को शुभकामनासहित धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।